जय जय श्री राधे, हर हर महादेव शम्भु। हामीलाई तपाईहरुले धेरै माया गर्नुभएको छ र धेरैजनाले सोध्नु पनि भएको छ। टिकटक अनि हाम्रो पेज अनि हाम्रो युट्युबमा पनि हामीलाई धेरैले सोध्नु भएको छ। सबै थोक भनिदिनु भयो, बारको पनि एकपल्ट हजुरले हालिदिनु भयो भने धेरै राम्रो हुने थियो भनेर सोध्नु भएको थियो। र म हजुरहरूलाई कुन बार जन्मेका मान्छेहरू कस्ता हुन्छन् भन्ने विषयमा भन्दैछु, ध्यान दिएर सुन्नुहोला। सुरुमा मैले हजुरहरूलाई आइतबारदेखि नै सुरुवात गरेँ। आइतबार जन्मेका व्यक्तित्वहरू विशेष गरेर आइतबारको नेतृत्व सूर्य ग्रहले गर्छ र सूर्य ग्रहले नेतृत्व गरिराख्दा आइतबार जन्मेका मान्छेहरू अलिकति रिसा स्वभावका हुन्छन्, अलिकति कडा कडा स्वभावका चाहिँ बनाइदिन्छन् भने यिनीहरू नराम्रो भन्न मिल्दैन, अलिकति नसोची अगाडि बढ्छन् र धेरै कुरामा हात हाल्ने हुन्छन् र सहयोगी मन त हुन्छ, सहयोग धेरैलाई गर्नुहुन्छ र सङ्घ संस्थामा आबद्ध यस्ता मान्छे हुन्छन् भने व्यापार भनेको यस्ता मान्छेलाई त्यति मजाले भने काम दिँदैन नि भन्नुपर्छ। व्यापारबाट त्यति धेरै आम्दानी हुन सक्दैन र अलिकति व्यापार बिजनेस गर्दाखेरि हजुरहरूले विशेष गरेर कपडा व्यापार गर्दाखेरि केही मात्रामा राम्रो हुन्छ आइतबार जन्मेका व्यक्तित्वहरूले। अनि आइतबार जन्मेका व्यक्तित्वहरू भने पेट सम्बन्धी रोगी अवश्य बनाइदिन्छ अनि अलिकति डिप्रेसनको शिकार पनि बनाइदिन्छ आइतबार जन्मेका व्यक्तित्वहरूलाई र अरूको काममा धेरै चासो राख्ने बनाइदिन्छ र यस्ता व्यक्तित्वहरूले पैसा भने सुरु सुरुमा कमाउँदैनन्, यिनीहरूको 26 वर्षदेखि उता मात्रै पैसाको योगहरू बन्न जान्छन्। आइतबार जन्मेका मान्छेहरू 26 वर्ष जब पुग्छन् तबदेखि मात्रै नाम र पैसा भने मजाले कमाउँछन्। आफ्नो इज्जतलाई अलिकति ख्याल गरेर हिँड्ने स्वभावको बनाइदिन्छ भने यस्ता मान्छेले ठुल्ठुलो उद्योगहरू, कल कारखानाहरू खोल्ने स्वभावको पनि बनाइदिन्छ। र यस्ता मान्छे यदि प्रेममा हुनुहुन्छ भने आइतबार जन्मेका मान्छेको लागि प्रेम भने त्यति राम्रो हुन सक्दैन, सोचे अनुसारको प्रेम हुँदैन है। र आइतबार जन्मेका मान्छेहरूको लागि आमा बुवासँग प्रेम भने धेरै हुन्छ र अलिकति वृद्ध मान्छेदेखि झर्को पनि लाग्छ, किन आइतबार जन्मेको मान्छेहरूको स्वभाव त्यस्तो हुन्छ भने प्रेम भनेको अलिकति हजुरहरूले शुक्रबार जन्मेका व्यक्तित्वहरूसँग गर्दा चाहिँ केही मात्रामा राम्रो हुन्छ। आइतबार जन्मेको मान्छेहरूको लागि भने बिरामीको सम्बन्धी पनि मैले भने, पढाइ सम्बन्धी भने आइतबार जन्मेका मान्छेले साइन्स लिएर पढ्नुभयो भने केही मात्रामा उन्नति प्रगति हुन्छ। र हजुरहरूको लागि छोरी मान्छेको लागि सबैभन्दा राम्रो आइतबार जन्मिँदा कृषि पेसा चाहिँ एकदम उत्तम यो ग्रहहरूको आइतबार जन्मिएको मान्छेहरूको हुन्छ है। र त्यसै गरेर सोमबार जन्मेका मान्छेहरू, सोमबार जन्मेका मान्छेहरूलाई नराम्रो भन्न सकिँदैन, अलिक धार्मिक स्थान रुचाउने स्वभावको बनाइदिन्छ भने सोमबार जन्मेका मान्छेहरू अलिकति अपाङ्ग चाहिँ धेरै बनाइदिन्छ, अलिकति कान नसुन्ने, आँखामा समस्या, टाउको हुँदी समस्याहरू बनाइदिन्छ भने यस्ता व्यक्तित्वहरू सोमबार जन्मेका व्यक्तित्वहरू विशेष गरेर सब्जी व्यापार, पशु चौपाएका व्यापारबाट पनि आम्दानी गर्न सक्छन्। पढाइ क्षेत्र भने यिनीहरूको लागि राम्रो हुन्छ, तर पढाइबाट उन्नति प्रगति भने त्यति मजाको हुन दिँदैन। अनि यिनीहरूको लागि विशेष गरेर चन्द्रमा ग्रहले मनलाई अलिकति चिन्तित बनाइदिइराख्छ र अलिकति मनलाई भने सोच्ने, अलिकति धेरै सोच्ने स्वभावको बनाइदिन्छ र चिसोको रोगी ज्यादा मात्रामा यिनीहरू हुन्छन्। अनि सहयोगी भावना भए तापनि हतपत सहयोग चाहिँ गर्नलाई नगइहाल्ने, ढिलो ढिलो जाने भावना चाहिँ बाहिरी रूपमा चाहिँ देखाउन सक्ने स्वभावको बनाइदिन्छ। र यस्ता मान्छेहरूलाई विशेष गरेर प्रेममा चाहिँ अलिकति धोका आइरहेको छ, प्रेम नगर्दै ठिक हुन्छ है भन्ने स्वभावको बनाइदिन्छ र समग्र रूपमा यिनीहरू राम्रै हुन्छन्। अब आउँछ मङ्गलबार। मङ्गलबार जन्मेका मान्छेहरूको लागि विशेष गरेर अलिकति छोरी मान्छेहरूको लागि समस्या छ। मङ्गलबार जन्मेका छोरी मान्छेहरूको लागि विशेष गरेर तपाईँको मङ्गलबारको लागि यसले पेट सम्बन्धी दोष देखाउँछ। विशेष गरेर छोरी मान्छेहरूको लागि अलिकति पाठेघर सम्बन्धी, नसा सम्बन्धी यसले धेरै मात्रालाई रोगी बनाइदिन्छ। र मङ्गलबार जन्मेका मान्छेहरू पढाइमा भने ट्यालेन्ट हुन्छन् र पढ्दा पढ्दै आफ्नो पढाइहरूलाई निरन्तरता दिन नसक्ने स्वभावको पनि बनाइदिन्छ। र मङ्गलबार जन्मेका व्यक्तित्वहरूको लागि प्रेम सम्बन्ध चाहिँ कस्तो हुन्छ भन्दा प्रेम सम्बन्धी यिनीहरू धेरै सोचेरै अगाडि बढ्छन् र प्रेम सम्बन्धबाट त्यति धेरै चाहिँ राम्रो हुने स्वभावको देखाउँदैन। र श्रीमान श्रीमतीमा प्रेम स्वभाव चाहिँ धेरै राम्रो हुन्छ। किन मङ्गलबार जन्मेको मान्छेको यदि कुण्डलीमा माङ्गलिक दशा छ भने चाहिँ डबल विवाह हुन्छ है भनेर शास्त्रमै लेखिएको छ। र माङ्गलिक मान्छेहरू र मङ्गलबार जन्मेको छ भने आफूभन्दा कान्छासँग विवाह गर्नु अथवा छोरी मान्छेले आफूभन्दा कान्छासँग र छोरो मान्छेले पनि आफूभन्दा अलिकति जेठी स्वभावको चाहिँ बिहे गरिदिँदा राम्रो हुन्छ है भन्छ। मङ्गलबार जन्मेका मान्छेले स्वास्थ्य सम्बन्धी मैले भनिहालेँ, पढाइ सम्बन्धी पनि अलिकति सोचेर गरिदिनु होला। र यस्ता व्यक्ति मङ्गलबार जन्मेका व्यक्तित्वहरूले जिन्दगीमा पनि हाँसको मासु भने कहिले नखाइदिनु होला। मङ्गलबार जन्मेका मान्छेहरूले विशेष गरेर बिहिबार भने माछा मासु पटक्कै नखाइदिनु होला। राम्रो हुन्छ मङ्गलबारको लागि, त्यति नराम्रो दिन छैन। अब आउँछ बुधबार। बुधबार जन्मेका मान्छे खरो हुन्छन्, बाणी भनेको एकदम सच्चा बोल्ने हुन्छन्, बाणीमा दम भएका मान्छे हुन्छन् भने बुधबार जन्मेका मान्छेहरू अलिकति घमण्डी र अलिकति अर्काको आरिस गर्ने चाहिँ पक्कै हुन्छन् है। र बुधबार जन्मेका व्यक्तित्वहरूको लागि रोग भने खुट्टा सम्बन्धी रोगहरू लाग्छ धेरै जस्तो, खुट्टामा अलिकति कमजोरीपन देखाइदिन्छ र शरीरमा पानीको मात्रा पनि यसले कम बनाइदिन्छ। र बुधबार जन्मेका मान्छेहरूले आफ्नो एकान्तपन रुचाउने, एकान्त ठाउँमा गएर बसेर आनन्दसँग आनन्द ठाउँ रुचाउने नि स्वभावका हुन्छन् भने पढाइ सम्बन्धी विशेष गरेर नपढिकन पनि बाठा स्वभावको चाहिँ बनाइदिन्छ। लेखनको क्षेत्रमा, लेखाइको क्षेत्रमा बुधबार जन्मेका मान्छेहरूको अक्षर भने बहुत राम्रो हुन्छ। र यस्ता व्यक्तित्वले विशेष गरेर दुबो टिपेर हजुरहरूले देवीलाई अर्पण गर्न सक्नुहुन्छ। राम्रै छ, नराम्रो भन्न मिल्दैन बुधबार जन्मेका मान्छेको लागि। अब बिहिबार आउँछ। बिहिबार जन्मेका मान्छेहरू अलिकति घमण्ड स्वभावको बनाइदिए तापनि यिनीहरूले विशेष गरेर आफ्नो सम्पत्ति भने अलिकति समाजसेवामै लगाउँछन्, अलिकति दुखी व्यक्तित्वहरूलाई सहयोग गर्ने स्वभावको त बनाइदिन्छ र मनमा भने पाप त रहँदैन, तर पढाइ क्षेत्र भने डामाडोल बनाइदिन्छ। यस्ता मान्छेहरूले विशेष गरेर डाक्टरी पेसा र इन्जिनियर पेसाहरूको लागि मजबुत ग्रह पनि मानिन्छ। बृहस्पति भनेका देवताहरूका गुरु हुन्, विवाहको नेतृत्व गर्छ भने यस्ता व्यक्तित्वले धार्मिक स्थानतिर गएर व्यापार बिजनेस गरे पनि अथवा जे गरे पनि यस्ता मान्छेलाई त्यस्तो क्षेत्र फाप्छ है। र प्रेम सम्बन्धी विवाह जन्मेका मान्छेहरूको लागि प्रेम भने छोरी मान्छेहरूको लागि त राम्रै मान्छ, तर छोरा मान्छेहरूको लागि प्रेम अलिकति काम दिँदैन, धेरैजनासँग प्रेम गरिराख्नुपर्ने स्थिति बनाइदिन्छ भने बुवाभन्दा आमाको स्वास्थ्य गडबड धेरै मजाले बनाइदिन्छ यस्तो मान्छेको। समग्र रूपमा ठिक छ। कृषि व्यवसायमा अलिकति ध्यान दिनुपर्ने हुन्छ भने बृहस्पति ग्रह भनेको आफैमा पनि राम्रो ग्रह हो, देवताहरूका गुरु पनि मानिन्छन् र यस्ता व्यक्तित्वले बिहिबार माछा मासु नखाइदिने अनि ओम ब्रीम बृहस्पतये नमः भन्ने मन्त्र हुन्छ, त्यो मन्त्रलाई जप गर्नुभयो भने एकदम राम्रो बनाइदिन्छ। यस्ता व्यक्तित्वले पुष्पराज भन्ने धातु आफ्नो ग्रह चिन्ह हेराएर विधिवत रूपले हजुरहरूले धारण गर्न सक्नुहुन्छ। पुष्पराज भन्ने धातु आफू जति किलो हुनुहुन्छ त्यसको पर्सेन्टले लगाउनु, तपाईँ जस्तो 50 किलो हुनुहुन्छ भने 5.1 रतिको 5.1 को तपाईँले लगाउन सक्नुहुन्छ, एकदम राम्रो हुन्छ। अब आउँछ शुक्रबार। शुक्रबार जन्मे, मैले टिकटकमा पनि तपाईँहरूलाई शुक्रबारको हालिदिँदाखेरि लगभग तपाईँहरूको 4 लाखले हेर्नुभएको थियो। शुक्रबार जन्मेका व्यक्तित्वहरूले शुक्रबारको त म केही भन्नै चाहन्न, शुक्रबार जतिका राम्रा मान्छे अरू बारको मलाई लाग्दैन। शुक्रबारको मान्छे आफू फसेर पनि अरूलाई उकास्ने मान्छे बनाइदिन्छ र शुक्रबार जन्मेको मान्छेले धेरै दुःख पाउँछ बच्चापनमा र पछि गएर यस्ता मान्छे एकदम धनी पनि बनाइदिन्छ, सोच विचार गरेर अगाडि बढ्ने बनाइदिन्छन् भने यस्ता मान्छेको प्रेम भने धेरैसँग हुन्छ। शुक्रबार जन्मेका व्यक्तित्वहरूको शुक्रबारले मालव्य योग नाम गरेको योग बनाइदिएको कारणले गर्दा यस्ता मान्छेहरू अब अरू बारको भन्दा पनि हेर्नुहोस्, विनोद चौधरीदेखि लिएर विश्वका हर धनी व्यक्तिहरू धेरै जस्तो शुक्रबार जन्मेका छन्। विश्वकै टप 10 भित्र पर्ने मान्छेहरूको विचार गर्दा हजुरहरूले विचार गर्न पनि सक्नुहुन्छ, नेट उदी पनि पाइन्छ र शुक्रबारै धेरै जस्तो जन्मेका छन्। यिनीहरू आफैमा पनि के हुन्छन् भने हार एकपल्ट हारे पनि यो हारलाई हतपत नस्वीकारी अगाडि बढ्ने, तर थोरै घमण्डपन भने यिनीहरूमा हुन्छ। शुक्रबार जन्मेको मान्छेको हर क्षेत्रबाट राम्रो हुन्छ, तर रोगी भने यिनीहरूको अलिकति पेट सम्बन्धी रोगी, छातीमा विभिन्न प्रकारका दागहरू देखिन्छ, किनभने मालव्य योगको कमाल हो यो। शुक्रबार जन्मेका मान्छेहरू राम्रा हुन्छन् र शनिबारको आउँछ। शनिबार जन्मेका मान्छे आरिसे स्वभावका हुन्छन्। शनिबारको नेतृत्व विशेष गरेर हामीले थाहा पाएअनुसार, हामीले जानेअनुसार वृक्षले गर्छ अरे, रुख बिरुवाले गर्छ अरे शनिबार जन्मेका। अनि उनीहरू पनि त्यस्तै हुन खोज्छन्, एउटा वृक्ष जस्तो भएर अगाडि बढ्न खोज्छन् अरे के शनिबार जन्मेका मान्छेहरू। भन्नको मतलब शनिबारका मान्छेहरू अलिकति बाँस जस्तो हुन्छन्, मै हुँ जति जस्ता स्वभावले हिँड्ने र यस्ता मान्छेहरू नपढी पनि ट्यालेन्ट चाहिँ हुन्छन् है। अरूलाई फसाउने स्वभावमा र चतुर्याई गर्ने स्वभावमा शनिबार जन्मेको मान्छेले कसैलाई पनि भ्याउन सक्दैन। अनि शनिबार जन्मेका व्यक्तिहरूको लागि प्रेम भने कहिले सफल हुन सक्दैन नि। यदि ग्रहमा कुण्डलीमा प्रेम भाव राम्रो छ भने मात्रै बारले भने हजुरहरूलाई शनिबार जन्मेका व्यक्तित्वहरूलाई बारको कारणले प्रेम भने सफल हुन दिँदैन। यस्ता मान्छे भने धेरै रोगी हुन्छन्। शनिबार एक प्रकारले धेरैले भन्छन् आइतबार खरोबार भन्ने हुन्छ, तर विशेष गरेर शनिबार जन्मेका व्यक्तिहरू चाहिँ अलिकति रोगी नै हुन्छन्। यस्ता मान्छेलाई धेरै जस्तो जेन्डिसको समस्या आउँछ, पहेँला रोगको समस्याहरू आइदिन्छ। सबै लगभग यस्ता मान्छेले व्यापार बिजनेस चाहिँ के गर्ने भनेर आउँछ होला। तपाईहरुलाई व्यापार बिजनेस के गर्ने, शनिबार केही गर्दा शनिबार जन्मेका मान्छेहरूले दुःख धेरै गर्छन्, तर यस्ता मान्छेले व्यापार बिजनेस गर्दाखेरि विशेष गरेर पशुपालनैतिर धेरै कृषि क्षेत्रतिर लाग्दाखेरि राम्रो नै हुन्छ। अनि पानीको व्यापार बिजनेस गर्दा पनि राम्रो हुन्छ। अनि तपाईहरुले विशेष गरेर दही घिउ यस्ता चिजहरूको व्यापार बिजनेस गर्नुभयो भने धेरै राम्रो हुन्छ शनिबार जन्मेको लागि। जय जय श्री राधे, हर हर महादेव शम्भो।